गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट म जतन राई समग्रमा चिया बगानमा आश्रित मेरो सन्तानहरूलाई स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन टक्राउन चाहन्छु। आज हजुरहरू समक्ष यसरी म आउनुको मेरो मूल उद्देश्य के हो भनेदेखिलाई म स्मरण गराउन चाहन्छु। केही दिन अघि मात्र भागो प्रमुख ट्रेड युनियनका मेरो आदरणीय दाईहरूले, मेरो दाजुहरूले बन्द चिया बगानमा पाइने कर्मचारीहरूले पाइने, मेरो मजदुर श्रमिकहरूले पाइने आर्थिक राहत अथवा फौलाई विषयबारे उहाँहरूले आफ्नो प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो। आज सोही विषयलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको एउटा जिम्मेवारी पूर्वक विज्ञप्ति अथवा अभिव्यक्ति हामी चाहन्छौँ यो अभिव्यक्ति प्रत्येक श्रमिकहरूको कान कानसम्म पुग्योस्, कान कानमा गुन्जियोस् है। यही कुरो म आज लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। फौलाई अर्थात् financial assistance to the workers of locked out industrial units अथवा कुनै पनि औद्योगिक एकाइ बन्द घोषित भएपछि, बन्द अथवा लकड आउट घोषित भएपछि उक्त आयु एकाइसँग जोडिएको, उद्योगसँग जोडिएका स्थायी रूपमा काम गर्ने कर्मचारी अथवा मजदुरहरूलाई प्रदान गराइने आर्थिक राहत, यसलाई भनिन्छ फौलाई। फौलाई हिजोदेखि सुरु भएको स्किम छैन। अनित थापाले, साथीहरूले त भन्ला यो स्किम चाहिँ अनित थापा महोदय, अनित थापाज्यूले ल्याएको स्किम्स हो। यो अनित थापाज्यूले ल्याएको स्किम्स पनि होइन, वर्तमान राज्य सरकारले ल्याएको स्किम्स पनि होइन। यो स्किम्स हिजोदेखि सुरु भएको होइन, अस्तिदेखि पनि सुरु भएको होइन। यो स्किम्स वामपन्थ सरकारले 1998 सालमा ल्याएको स्किम हो र केही दिन अघि मात्र 13 तारिकको दिन, 13 अगस्तको दिन दार्जिलिङ रिजनल अफिस सह श्रम आयुक्तले सभा ढाकेर सम्पूर्ण ट्रेड युनियनहरूलाई एउटा जानकारी गराउनु भएको थियो। उहाँले के भन्नुभएको थियो भनेदेखिलाई उहाँले उहाँहरूको ट्रेजरीमा फन्ड्सहरू आइसकेको, जति पनि एलिजिबल कर्मचारीहरू छन्, मजदुरहरू छन्, उहाँहरूको निम्ति उहाँहरूले फन्ड्सहरू अब प्रदान गराइने, डिस्पर्स गराइने उहाँहरूले जानकारी गराउनु भएको थियो। उहाँले के भन्नुभएको थियो स्पष्ट रूपमा भनेदेखिलाई 3 महिनाको जुन चाहिँ लगातार हामीले मात्र नभएर सम्पूर्ण पहाडका ट्रेड युनियनहरू लागि परेका थिए। कारण किनभनेदेखिलाई फौलाईहरू केही लामो महिनादेखि रोकिएको थियो, अड्किएको थियो। लगातार रूपमा हाम्रो निरन्तर प्रयासमा, ट्रेड युनियनहरूको निरन्तर प्रयासमा फन्ड्सहरू आएपछि उहाँले सभा ढाकेर हामीलाई स्पष्टसँगले कुरा राख्नुभयो। 3 महिनाको जुन चाहिँ रहल फन्ड्सहरू छ त्यो अगस्त 13 तारिकको बादमा उहाँले छोडिदिने र फेरि 3 महिनाको गरेर सेप्टेम्बरको पहिलो हप्तामा छोडिदिने, साथसाथै सेप्टेम्बरको महिनामा एक्स ग्रेसिया जुन चाहिँ बोनस पाइन्छ है, बन्द चिया बगान घोषित भएपछि कर्मचारीहरूले, स्थायी रूपमा काम गर्ने कर्मचारीहरूले बोनस पाइन्छ, त्यो पनि उहाँहरूले छोडिदिने। यो सम्पूर्ण कुरोहरू उहाँहरूले जानकारी गराउनु भएको थियो 13 तारिकको दिन। तर अचम्म खुरापाती नाटक कहाँ भयो भनेदेखिलाई 13 तारिक घोषणा भइसकेको, समस्त ट्रेड युनियनहरूले जानकारी पाइसकेको कुरोहरू र 13 तारिक अगस्तको बादमा श्रमिकहरूको खातामा पसिसकेको रकमहरूलाई लिएर उहाँहरूले के भन्नुभयो भनेदेखिलाई 25 तारिक उहाँहरू श्रम आयुक्तमा रिजनल अफिसमा गएर ज्ञापन पत्र बुझाउने नाटक गरेर हामीलाई इन्स्योर गरेको छ गभर्मेन्टले, जुन चाहिँ पेन्डिङ रकमहरू छ त्यो छोडिँदैछ र सेप्टेम्बरको महिनामा तपाईँहरूको जुन चाहिँ रकमहरू छ बोनसको साथमा पाउनुहुन्छ भन्ने जुन चाहिँ नाटक गरे नि, अब 25 तारिक गएर जाने त कुनै औचित्य नै थिएन, कुनै मतलब नै थिएन। तर उहाँहरूले गएर खुरापाती नाटकहरू गर्यो, श्रमिकहरूलाई फेरि अन्ध्यारोमा अन्यलतामा राख्ने उहाँहरूले कुटेष्टा गर्यो है। यही कुटेष्टाहरूको उहाँहरूको जुन चाहिँ एउटा नीति छ है, यो चाहिँ म उजागर गर्न आज तपाईँहरूको माझ उपस्थित भएको छु। म चाहन्छु यो कुरोहरू प्रत्येक श्रमिकहरूको कान कानमा गुन्जियोस्, कान कानसम्म पुगियोस्। यो पनि हामीलाई स्पष्टसँग याद थियो, एडभाइजरी जारी गरेपछि एडभाइजरी जारी भइयो 20%को, उहाँहरूले श्रेय लिनुको निम्ति आतुर हुन्छ र यस्तो भिडियोहरू लक्षेप्रै आउँछ सामाजिक सञ्जालमा, विभिन्न विज्ञप्तिहरू यस्तो लक्षेप्रै आउँछ भन्ने कुरोहरू पनि हामीलाई याद थियो, जहाँ चाहिँ श्रीमान अनित थापाज्यूलाई श्रेय दिने है, उहाँलाई आफ्नो धन्यवाद ज्ञापन टक्राउने है, यो भिडियोहरू आउँछ भनेर हामीलाई स्पष्टसँगले क्लियर कट हामीलाई याद थियो र यस्तै भइरहेको छ आजको दिनमा है। प्रत्येक गार्डनहरूबाट, मिरिक क्षेत्रबाट, दार्जिलिङको विभिन्न ठाउँहरूबाट व्यक्ति विशेषहरूले अनित थापालाई श्रेय दिने, उहाँलाई धन्यवाद ज्ञापन टक्राउने चढाउने कामहरू भइरहेको छ। हेर्नुहोस्, तपाईँ र हामीमा मैले के फरक देखेँ भनेदेखिलाई तपाईँहरूले कालोलाई खैरो भन्नुहुन्छ, तपाईँहरूले श्रमिकहरूलाई अन्यलतामा राख्नुहुन्छ र श्रमिकहरूको वैधानिक अधिकारभित्र रहेको कुरोहरू जब पनि श्रमिकहरूले पाउँछन्, तपाईँहरूले हामीले ल्याएको, हाम्रो कोसिसले ल्याएको यो उपलब्धि हो भनेर तपाईँहरू डङ्का पिट्नुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहुन्छ, तपाईँहरूले श्रेय लिनुहुन्छ। र हामी के चाहन्छौँ, हाम्रो मोटिभ के हो, हाम्रो इन्टेन्सन के हो, हाम्रो विचार के हो भन्ने कुरोमा चाहिँ म यो भन्न चाहन्छु, हामी प्रत्येक श्रमिकहरू आफ्नो अधिकारबारे जागरुक हुनुपर्छ। वैधानिक अधिकारभित्र रहेको कुरोहरूको निम्ति उहाँहरू अवेर हुनुपर्छ, इन्लाइटेन्ड हुनुपर्छ भन्ने कुराहरू हामीसँग छ, हाम्रो विचार हो यो। र आज के भइरहेको छ भनेदेखिलाई चाहिँ काम गर्ने चाहिँ हनुमान, श्रेय लिने ढेँडो भन्ने एउटा उखान छ नि, त्यो एकदमै सिद्ध भयो के हो। सङ्घर्षसँग तपाईँहरू जहिले पनि पछि हट्नुहुन्छ, तपाईँहरू डराउनुहुन्छ, तर श्रेय ल्याउनु चाहिँ एकदम आतुर हुनुहुन्छ। तपाईँहरूले यो प्रकारको श्रमिकहरूको भावनासँग खेलेर, श्रमिकहरूलाई आफ्नो काँधमा राखेर, श्रमिकहरूलाई ढाल बनाएर तल्लो दर्जाको राजनीति गर्नु तपाईँहरूले छोडिदिनुहोस्। यो नै तपाईँहरूलाई मेरो विनती छ। जय श्रमिक, जय गोर्खा। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट समस्त पहाड तराई क्षेत्रका मजदुरहरूलाई हामी तपाईँहरूको जुन चाहिँ अधिकारबारे कटिबद्ध भएर लगातार रूपमा सङ्घर्ष गर्नेछौँ भन्ने बाचाको साथमा म बिदा लिन चाहन्छु। जय श्रमिक, जय गोर्खा,